अनि मेरो फोटो राखेर किराँत संस्कार अनुसार तीन चुलालाई साँची राखेर दियो कला साँची राखेर शिव बान्ताले माफी मागिन् भनेर मेरो फोटो नासेर कर्पूरी न्युजले लेख्यो। आखिर विरोधीहरूले पनि त पानी त खाएकै छ नि त दाजु, होइन? हामी उहाँको श्रमदाताले मात्रै पानी पिएका छैनौँ, चाहे उहाँलाई चाहिँ भोट दिए पनि नदिए पनि, उहाँलाई विरोध गरे पनि नगरे पनि, समर्थन गरे पनि नगरे पनि सबैजनाले पानी त हामीले खान पाएका छौँ, होइन? जनता अहिले मौन छ, पानीको विरोध गर्नेहरू चाहिँ अहिले साँच्चै भन्नुपर्दाखेरि म छातीमा हात राखेर भन्नुपर्दा नि भाइ, के अरे अहिलेको साल पानीको विषयमा कसैले पनि विरोध गरेको छैन र हजुर यो वर्ष कसैले पनि गरेको छैन।
हजुर, यो वर्ष है संयोग पनि भनौँ न, अब जेठमै चैतमै पानी पर्यो है।
पानी परिदियो होइन।
हजुर
एउटा चन्द्रमा दाहिने छ भने हरेक कुराले साथ दिन्छ अरे क्या। हाम्रो मेयरको चन्द्रमा दाहिने छ क्या भाइ।
हजुर,
सायद आज उहाँको न त उहाँको सङ्घ छ, न उहाँको सङ्गठन छ, न उहाँको चाहिँ के एउटा होइन एउटा के अरे ग्रुपिजम छ होइन। एउटा चाहिँ आज त्यो अवस्थामा साँच्चै भन्नुपर्दाखेरि अब कुरा गर्दै जाँदाखेरि कुरा निस्किन्छ नै, तपाईँहरू पत्रकारले नसोधे पनि होइन।
हो
आखिर यो जनताको नेतृत्व गर्ने व्यक्ति त दुईजना हुनुहुन्थ्यो नि त, मेयर र उपमेयर। दायित्व त सबैको एउटै हो, चाहे के अरे सदस्य होस्, चाहे अध्यक्ष किन नहोस्, कि त कार्यपालिकाको के अरे मेम्बरहरू किन नहोस्, दायित्व सबैको एउटै हो। दायित्व के हो त? जनतालाई सेवा दिने हो होइन।
हो
जनतालाई सेवा दियोस् भनेर जनताले चुनेको हो नि त।
हो,
ती चुनेका व्यक्तिहरूले राम्रो काम गर्छ भनेदेखि समर्थन गर्नुपर्छ क्या, होइन? चाहे त्यो नेपाली काङ्ग्रेसको किन नहोस्, चाहे त्यो एमालेको किन नहोस्, चाहे राप्रपाको किन नहोस्, चाहे जनमुक्तिको किन नहोस्, राम्रो काम गर्छ भनेदेखि उहाँलाई समर्थन गर्ने हो अनि विरोध गर्ने होइन। एक नम्बर कुरा म त्यो भन्न चाहन्छु। इज्जत, आफ्नो इज्जत, इमान, मान, प्रतिष्ठालाई ख्याल राखेर जब हामी बोल्दैनौँ नि, हामी जुनसुकै पदमा भए पनि हामी पतन हुन्छौँ। आज आफै पतन भएको महसुस कसैले पनि गरेको छैन होइन। वास्तवमा जसले विरोध गर्दछ, जो चाहिँ मेयरको अनि जनताले श्रमदान गरेको विरोधमा उत्रिरहेको छन् नि, अब एक दिन उनीहरूले आफैले महसुस गर्नेछन् क्या,
यो काम ठिक रहेछ।
यो काम ठिक रहेछ भनेर। आखिर मान्छे हो नि त, एउटा चेतनशील प्राणी हो नि त मान्छे त होइन। चेतनशील प्राणीले आखिरी सबैजना एउटा कुकुरले त आफ्नो चाहिँ कि संसार घुमेर आफ्नो घरमा घुमेर आउँछ भनेदेखि त मान्छे हो नि त होइन।
हो हो,
एक दिन वास्तवमा हामीले चाहिँ यो काम हामीले विरोध गर्नु चाहिँ हाम्रो बेकार थिएछ भने एक दिन मान्छेले महसुस गर्नेछन् र त्यो दिन आउनेछ, त्यो दिन पक्कै आउनेछ।
त्यो दिन आउनेछ।
एक दिन आफैले नै ती वास्तवमा मैले चाहिँ यसरी गर्नुहुँदैछन्, आफैले उकाल्नेछन् क्या।
जस्तै दिदी, अब यो प्रसङ्ग जोडिहाल्यो होइन, पछिल्लो समय धरान उपमहानगरपालिकाको अवस्था हेर्दा, धरानको घटनाक्रमलाई हेर्दाखेरि तपाईँ यसलाई कसरी लिनुहुन्छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर हजुर
एउटा तपाईँ पूर्व जनप्रतिनिधि, राजनीति राम्रो बुझ्नुभएको, राजनीति बुझ्नुभएको व्यक्ति र एउटा चाहिँ सामाजिक संस्थामा सक्रिय व्यक्ति भएको हिसाबले धरानको पछिल्लो अवस्था र जुन घटनाक्रमलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब मैले धरान उपमहानगरपालिकाको कुरालाई अब विश्लेषण गर्नुपर्दा मेरो व्यक्तिगत बुझाइ है, एक नम्बर कुरा त 100% हाम्रो उपमेयरको गल्ती हो होइन।
हजुर,
लाग्छ मलाई उहाँ यति राम्रो व्यक्ति हुनुहुन्थ्यो, दुईजना मिलेर काम गर्दै हुनुहुन्थ्यो होइन।
हलगोरु उपमा पाएको
हजुर, एउटा हलगोरुको उपमान थियो, एउटा टिकटकमा हलगोरुको त्यो काठमाडौँमा दुईजना जाँदाखेरिको दुईजना हिँड्दै गरेको त्यो यति भाइरल भएको थियो, अस्ति पनि मैले लगाएको थिएँ होइन। वास्तवमा सायद होला एउटा पार्टीको परिधिभित्र बसमा नीति र सिद्धान्तभित्रमा बसेर काम गरेपछि उहाँहरूको के अरे उहाँहरूको पनि भनाइ मान्नुपर्छ। तर उहाँलाई चाहिँ लाग्छ उहाँ नराम्रो व्यक्ति त होइन, सायद उहाँले चाहिँ अब पार्टीले गर्दाखेरि उहाँ बिग्रिनु भएको हो र आफ्नो कार्यकर्ताले गर्दाखेरि उहाँको छवि बिग्रियो होइन।
है।
म जतातता सुन्छु कि एउटा के अरे पार्टीलाई त म जोड्दिनँ होइन, अन्तिममा जोडौँला होइन। एउटा व्यक्तिगत हिसाबले एउटा लिम्बूको नाममा एउटा आइन्द्रा बेगा थियो, तर चाहिँ कि लिम्बूको चाहिँ एउटा बेइज्जत गर्यो, लिम्बूको नाममा एउटा कलङ्क नेता जन्मिएछ भनेर धेरैजनाले भन्नुहुन्छ क्या होइन। वास्तवमा त्यो अवस्थामा चाहिँ उहाँले त्यो आफैले सिर्जना गर्नुभयो क्या होइन। सायद उहाँले चाहिँ कि आखिर उहाँले अब पार्टीगत विकास गरे पनि, व्यक्तिगत विकास गरे पनि, जनप्रतिनिधि भएर को हिसाबले उहाँले के अरे विकास गरे पनि होइन, आखिर उहाँ हिँडी नै राख्नु भएको थियो। उहाँले त्यो ठाउँमा चाहिँ कि अब पार्टीले किन जान्छस् भनेर त भन्यो होला पक्कै पनि होइन। भनेपछि उहाँले ठिक छ, म चाहिँ आफ्नो आफ्नो के अरे पार्टीको भनौँ आफ्नो युवा होइन, आफ्ना चाहिँ कि सर्कलकाहरूमा पार्टीकाहरूलाई त्यसरी पनि उहाँले छुट्टै पनि एउटा के अरे श्रमदान गर्न सुरु गर्न सक्नुहुन्थ्यो क्या।
राम्रो काम गर्दाखेरि यहाँ धराने जनताले, अरू ठाउँको म हेर्दिनँ, राम्रो कामको निम्ति यहाँनिर जाति पनि हेर्दैन, पार्टी पनि हेर्दैन क्या होइन।
हो
श्रमदान राम्रो काम गरोस् त नारायण पथ जस्तो कि सबै ओर्लेर सघाउँछन्। सुरुदेखि जब मेयर हर्क साम्पाङले श्रमदान सुरु गर्नुभयो त्यहाँदेखि हिँडिराख्ने मान्छे एमाले गरे पनि उहाँहरू श्रमदान गर्न जानुहुन्छ, काङ्ग्रेसले गरे पनि जानुहुन्छ, माओवादीले गरे पनि उहाँहरू जानुहुन्छ, कसैले पनि रोकटोक गर्दैन। पार्टीमा लाग्ने मान्छेले पार्टीले चाहिँ किन जान्छस् भन्छ होला, तर श्रमदानको स्वतन्त्र के अरे नागरिकहरू चाहिँ कसैले भनेको मान्दैनन्। जहाँ विकास हुन्छ त नारायण पथको जनताहरू जस्तो ओर्लेर उहाँहरू जानुहुन्छ होइन।
जानुहुन्छ
र त्यहाँको त्यो के अरे नगर प्रमुखको कार्यकक्षमा मान्छेले त्यो अपशब्दहरू पनि त्यहाँ जाँड खाने चिनी खाने पनि एकदम व्यक्तित्व बडी बिल्डर भएका भाइहरूले चाहिँ त्यो बोलेको सुन्दा त मलाई साँच्चै दुःख लाग्यो क्या भाइ।
है,
कसले कति गर्नुभयो त्यहाँनिर यति नराम्रो नराम्रो शब्दहरू, सायद त्यो आफ्नो घरमा आफ्नो बाउआमाको अगाडि पनि बोल्न नसक्ने एउटा सारा संसारले हेर्ने ठाउँमा चाहिँ त्यो भाइलाई म राम्रोसँगले चिन्छु, त्यो भाइले यति नराम्रो अब चिनी खाने कुराहरू पनि गरे होइन, त्यो चाहिँ मैले क्याप्चर गरेर पनि राखेको छु। त्यस्तो चाहिँ बोल्न हुँदैन थियो क्या। भोलि उहाँहरू नि यही ठाउँमा यही ठाउँको पानी खाने हो, यही माटोमा हुर्किने, यही ठाउँमा समाजसेवा गर्ने, यही ठाउँमा जनताले राम्रो मान्छेलाई चाहिँ कि भोट दिने हो होइन। तर त्यस्तो कुरा चाहिँ बोल्न हुँदैन थियो क्या होइन। आफ्नो कार्यकर्ताहरू त्यहीँ पनि चुक्नुभयो क्या होइन। हर्क साम्पाङ मुर्दाबाद भन्ने ती भाइहरू लाग्छ मलाई धरानको मान्छे होला जस्तो लाग्दैन क्या, ती युवाहरू चाहिँ नि देखिएका नयाँ नयाँ अनुहारका होइन। तर त्यसरी चाहिँ उहाँले गर्नु हुँदैन थियो, चाबी खोज्नु हुँदैन थियो होइन। ठिक छ, म यो ठाउँमा चाहिँ म श्रमदान गर्दैछु, मेरो पार्टीको के अरे युवाहरूलाई परिचालन गरेर म विकास गर्दैछु, मलाई गाडी दिनुहोस्, मलाई के अरे रोलर चाहियो, मलाई टिप्पर चाहियो, मलाई ट्र्याक्टर चाहियो भनेर राम्रो कामको लागि त उहाँले त बिल पेस गरेर काम गर्न सक्नुहुन्थ्यो नि त होइन। तर उहाँ त्यतातिर जानु भएन। के सोचेर उहाँले त्यस्तो गर्नुभयो, के सोचेर युवाहरूलाई परिचालन गर्नुभयो? साँच्चै भन्नुपर्दाखेरि त्यो दिन ठुलो चाहिँ विध्वंस चाहिँ कि ठुलो चाहिँ कि धरानको बेइज्जत हुन्थ्यो, तर श्रमदाताहरू मौन हुनुभयो होइन, संयमता हुनुभयो।
अत्यन्त संयम दिनुभयो।
सबभन्दा ठुलो कुरा धरानको मान्छेले जनताले हेरिरहेछ क्या, मेयर हर्क साम्पाङको पछि लागेर श्रमदान गर्ने व्यक्तिहरू चाहिँ यस्तो कस्ता रहेछन् भन्ने कुरा चाहिँ सायद त्यहाँनिर उहाँ उनीहरूलाई जस्तो छ कि आइन्द्र बेगा मुर्दाबाद होइन, अनि आइन्द्र के अरे चोर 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 त्यो कुर्सी छोर भनेर भन्न त हामीलाई पनि त आउँथ्यो नि त होइन।
कस्ता रहेछन्? हजुर
हामी पनि त मान्छे उच्काउनु सक्थ्यौँ होला नि त। त्यहाँ कसैले कसैको उच्काइमा लाग्यो त होइन, कसैको उच्काइमा लागेन होइन। समीर भाइलाई कति गाली गरे त्यहाँनिर, सायद म गएको थिएन, मलाई पनि कति गाली गर्थ्यो होला।
है,
तर त्यो दिन चाहिँ मेरो जनकसँगको लफडा थियो मेरो होइन।
ए
त्यसले गर्दाखेरि मलाई 1 बजी मलाई के अरे डिएसपीले बोलाउनु भएको थियो। मेरो लागि त्योभन्दा पनि त्यो थियो, त्यसले गर्दाखेरि म मलामीमा मट्टी दिने बित्तिकै मलाई चाहिँ म आखिर चाहिँ मैले कुनै अपराध गरेको छुइनँ, कसैले शोषण गरेको छुइनँ, कोही माथि चाहिँ मैले बलात्कार गरेको छुइनँ, कोही माथि भ्रष्टाचार गरेको छुइनँ। मैले चाहिँ बोलाएको समयमा जानुपर्छ, मैले त्यति ठुलो गल्ती नगरेर जानुपर्छ। म चाहिँ थाना गएँ, त्यसले गर्दा म गइनँ। म गएको थियो भनेदेखि सायद मैले पनि त्यहाँ धेरै गालीहरू खप्नु पर्थ्यो। तर आफूले नराम्रो काम नगरेको ठाउँमा हामी जतिसुकै भने त्यो सहने शक्ति चाहिँ दिन्छ क्या भाइ।
है,
चाहे चाहिँ भगवान्ले होस्, चाहे शून्य पार्नु, चाहे आफ्नो कुलपितृले होस् होइन। तर चाहिँ के अब कसैले त्योभन्दा शिर ठाडो पारेर हिँड्न सकिन्छ क्या आज चाहिँ कि।
हजुर। जस्तै दिदी प्रसङ्ग जोडिहाल्नुभयो यो थाना गएँ भन्ने कुरा, यो खास कुरा यो अर्को एउटा घटना पनि सामाजिक सञ्जालमा समाचारै आएको थियो, खास के हो दिदी यो?
हजुर हजुर हजुर। अब सत्य तथ्य कुरा भन्नुपर्दाखेरि जब मेयर हर्क साम्पाङको अभियानमा जाँदाखेरि मेरो छिमेकी भेना लड्नुभयो होइन। लडेपछि उहाँ चाहिँ आइसियुमा 4 महिना 13 दिनमा उहाँ बित्नुभयो होइन।
5 महिना।
जो व्यक्ति चाहिँ मेरो छिमेकी भेना होइन, मेरो चाहिँ हामी एउटा पारिवारिक जस्तो हाम्रो सम्बन्ध थियो होइन। सायद उहाँको त्यति लेखेको पनि थियो होला होइन। जनक ऋषि मैले चाहिँ जनकलाई चाहिँ जनकको बुवा बित्दाखेरि चाहिँ त्यतिखेर हामीले त्यो दिदी र मैले चाहिँ धेरै ठुलो सहयोग गरेको हो क्या होइन। उसले चाहिँ सहयोग गर्नुको सट्टा सहानुभूति दिनुको सट्टामा चाहिँ त्यहाँनिर कर्पूरी न्युजबाट चाहिँ न्युज आइरहेको थियो नि त, त्यहाँ गएर चाहिँ कि टर्चर दिने होइन।
ए
अनि ठ्याक्कै चाहिँ कि अब यो के अरे यस्तो भयो त्यस्तो भयो भनेर भन्ने। अनि अब त्यो सहानुभूति दिने ठाउँमा चाहिँ अब जनक त्यहाँ मलामी पनि आएन, त्यहाँ हेर्न पनि आएन। कर्पूरी न्युजमा त अब होइन, अब उसले चाहिँ के अब उसैको परिचालनमा लेख्थ्यो कि कसले लेख्थ्यो होइन, यहाँ त बोल्न पनि के अरे गाह्रो हुँदो रहेछ। अनि त्यो दिनको त्यो लेख्दाखेरि चाहिँ मैले एउटा स्ट्याटस लेखेँ, त्यो पनि मलाई मेरो बुहारी साङ्केनमाले चाहिँ फुपू अघि नै जनकले लेखेछ स्ट्याटस भनेर भन्नु है, ए न्युज लेखेछ भन्नु। मलाई आफूलाई यति तनाव थियो, यति तनाव भइराखिरहेको थियो होइन।
ए लेखेछ आज म पनि लेख्छु भनेर वास्तवमा त्यतिखेर चाहिँ अन्जानवश मैले लेखेको थिएँ होइन। मैले के लेखेँ भनेदेखि सायद जनक तिमीले आफ्नो हैसियत भुल्यौ होला लाग्छ मलाई यो एउटा स्ट्याटस लेख्नको निम्ति म बाध्य भएँ होइन। हिजो तिमीलाई तिम्रो बाउ हस्पिटलमा हुँदा आइसियुमा हुँदा गिट गिट परेको अवस्थामा होइन, गिट गिट परेर मरेको अवस्थामा चाहिँ कि तिमीले तिमीलाई सहयोग गरेको, गङ्गा दिदीले सहयोग गरेको तिमीले के अरे भुलेछौ। तिमीले एक दिन यो कुरोको चाहिँ आफैले अनुभूति गर्नेछौ कि आफैले आफैलाई धिकार्नेछौ भनेर मैले एउटा स्ट्याटस लेखेको थिएँ होइन। त्यो स्ट्याटस यति भाइरल भयो, 244 जनाले सेयर गर्यो, त्यहाँ नाना भाती गाली गर्नु थाल्यो। अनि त्यो मेरो स्ट्याटसलाई चाहिँ स्क्रिनसट गरेर चाहिँ त्यसमा चाहिँ एक साइडमा आइन्द्रा बेगा अनि मुनिबाट चाहिँ मनोज भट्टराई, एक ठाउँमा चाहिँ के अरे जनक ऋषिको चाहिँ के अरे त्यहाँनिर फोटो राखेर चाहिँ एउटा ट्रोल बनाएर चाहिँ त्यो नाना भाती लेखेको भेटेपछि त यो मेरो स्ट्याटसले चाहिँ मलाई सायद चाहिँ कि यसले नराम्रै घटनातिर मोडिन्छु कि भन्ने मलाई अघिल्लो बेलुका मात्रै सोचेको थिएँ। अब यो त म डिलिट हान्नु पर्यो, अब यति भए पुग्यो भनेर भनेको थिएँ मैले भाइ होइन। भरे त त्यो मैले चाहिँ त्यो अब त्यतातिरको घटनामा व्यस्त, एकै दिनमा दुईजना हाम्रो श्रमदाताहरू बित्नुभएको, त्यतातिर मलाई तनाव होइन, थुप्रै कुराको तनाव थियो त्यो दिन मलाई। कसले के सोध्ने, कसले को को फलाना किन आएन, तिलाना किन आएन भन्दाखेरि मलाई त्यसको जवाफ दिन पनि मैले सकिरहेको थिइनँ। मलाई घर परिवारभन्दा त्यो दिनको त्यति तनाव थियो क्या थियो। अनि अर्को दिन मैले त्यो त्यही दिनै 10 गते असार जेठ 10 गते नै मैले त्यो चाहिँ लेखेको थिएँ। भरे त त्यही विषय लिएर त मलाई चाहिँ जनकले चाहिँ लगेर चाहिँ मेरो मानहानि गर्यो भनेर चाहिँ मलाई चाहिँ उजुरी हालेछ क्या थानामा, इलाकामा के अरे हालेछ।
ए इलाकामा
अनि म त त्यो माथि फेरि टिन्डे डाँडाको यतापट्टि त के एउटा जग्गा थियो, त्यहाँनिर पो पुगिरहेको थियो राजुको, मेरो त भाइलाई लगेर आयो त। भरे त थानादेखि मलाई फोन आयो, तपाईँलाई चाहिँ यहाँ डिएसपीले भन्नुभएको छ आउनु अरे भनेर। किन भनेर भन्दा मलाई त्यो झस्को लागिहाल्यो क्या, मलाई डिएसपीको नम्बर दिनुहोस्, म डिएसपीसँग कुरा गर्छु भनेर डिएसपीलाई फोन गरेँ। अनि मलाई त्यस्तो यस्तो फोन आयो सर, म के को लागि आउनु भनेर भन्दा तपाईँको उजुरी परेको छ, कसले भन्दा जनकले के अरे गरेको छ भनेर भनेपछि ए हुन्छ ठिकै छ सर, के भयो अन्त के कसो भन्ने कुरा चाहिँ म तपाईँसँग बोल्ने समय छैन, तपाईँले पनि अब के अरे लामै कुरा हुन्छ, भोलि 1 बजी आउनुहोस् भन्छु, हुन्छ भोलि 1 बजी आउँछु भनेर भने। अनि त्यसपछि मैले समीर भाइलाई मैले बुझ्नु पठाउँदाखेरि चाहिँ अब सबै कुरा बुझ्यो, बुझेपछि अनि त्यसो भने मैले चाहिँ बिहानै उसलाई चाहिँ अब किराँत राई आएकाको राजेन्द्रलाई होइन, किन चाहिँ सानोतिनो कुरामा तानिनु भनेर किराँत राई आएको जे पनि एउटा मेरो छोरा समानको भए पनि मेरो भाइ समानको भए पनि एउटा पदको हिसाबले एउटा जातिगत नेतृत्व गर्ने हिसाबले चाहिँ एउटा किराँत राई आएकाको अध्यक्ष हो होइन।
संस्थाको नेतृत्व। हजुर हजुर हजुर।
अनि मलाई चाहिँ क्या उसलाई चाहिँ यसो यसो गरेछ, एकचोटि गएर सम्झाउ है, किन चाहिँ कि हामी थाना जाने परेछ कि यतै छ कि उसलाई चाहिँ कि अब त्यति त्यो शब्दले सायद मेरो उसको बाउलाई जोडेको शब्दले उसलाई मन दुख्यो होला, तर मेन पनि मेरो नि मन थुप्रै कुरामा दुखेको छ, के भए पनि होइन त्यो कुरालाई चाहिँ तानिन्छ भनेदेखि हामी चाहिँ कि बरु म उसलाई माफै मागौँला भनेर भने होइन। अनि त्यो उसले भन्दाखेरि त्यसरी भन्दाखेरि चाहिँ शिवनानाको चाहिँ सामाजिक हैसियत छैन मसँग भेट्ने अनि भनेर समीरलाई चाहिँ त्यसरी भनेछ, मसँग भेट्ने शिवनानाको चाहिँ हैसियत छैन, म भेट्दिनँ भनेछ। त्यसपछि मैले उसलाई भनेँ, अनि त्यसपछि दुईजनालाई भनेपछि त ठिकै छ भेटौँ न त अहिले। अनि के अरे बिहान 7 बजी अर्को ना 10 अर्को ना दिन चाहिँ हामी याएखाको हाम्रो त उसमा भेट्ने कुरा भयो। हामी जाँदाखेरि चाहिँ जनकको घरमै के अरे राजन गएछ, राजन गइसकिसकेपछि यता आउनु न नाना भनौँ, मलाई अब होइन चाहे चाहिँ कि ठुलो गल्ती भए पनि नभए पनि अब कसैको घरमा जाँदैन हामी चाहिँ खाली हात जानुको निम्ति एउटा हाम्रो संस्कार छ, अप्ठ्यारो लाग्यो। अनि मैले दुईवटा कोक लगेर गएको हो क्या भाइ
ए भने थानामा होइन, उता उहाँको घरमा?
उसको घरमा।
हजुर।
अनि त्यहीँ दुईवटा कोक किनेर मैले लगेको हो, लगेर मैले भनेँ, अनि हाँस्दै भनेँ, अनि मैले त्यहाँ ढ्यापामा नि मारेँ, हामी दिदीभाइ हौँ, हामी राई भाइ हौँ, अनि यस्तो कुराहरूमा चाहिँ हामी चाहिँ बाहिर जानु हुँदैन भाइ, राम्रो म मेरो बारेमा नि राम्रो मेसेज जाँदैन, तिम्रो बारेमा पनि म तिमी नै भन्छु होइन, तिम्रो बारेमा पनि म राम्रो मेसेज जाँदैन, त्यसले गर्दाखेरि चाहिँ भाइ होइन जे जे भन्छौ तिमीले मलाई यहीँ भन, जे भन्छु म पनि तिमीलाई यहीँ भन्छु होइन भनेर मैले उसलाई भनेँ। हेर होइन तिमी सानै थियौ, तिम्रो बाबालाई चाहिँ हामीले चाहिँ कसरी सहयोग के गर्यौँ भन्ने कुरो त हामीलाई थाहा छ, तर त्यहाँ चाहिँ कि तिम्रो बाउ लक्ष्मणको जनक ऋषि राई, जनक ऋषि चामलिङ राई, धरान 17 निवासी लक्ष्मण राईको छोरा भनेर त तिम्रो त्यहाँ सबै थर वतन तस्बिर त राखेको छुइनँ नि त भाइ होइन। जनक भनेको त हजारौँ जनक हुन्छ नि त, तिम्रो जस्तो जनक नाम त थुप्रै हुन्छ त भाइ, त्यो भनेर मेरो पालो त्यतातिर नजाउँ। मैले थुप्रै कुरा भने तिमीलाई हेर भाइ, मैले एउटा भाइ सम्झेर एउटा होइन एउटा चाहिँ कि अब के अरे छोरै सम्झिएर तिमीलाई मैले चाहिँ हाम्रो राईको रित अनुसार चाहिँ हेर भाइ, अब त्यत्तिकै मैले तिमीलाई माफ मागिनँ होइन, तिमीलाई तिम्रो साह्रै चित्त दुखेको छ भनेदेखि ल है भनेर दुईवटा त्यो के अरे त्यत्तिकै हाम्रो चाहिँ शिर उभाउँदाखेरि त हामी त्यत्तिकै खाली हातमा राख्दैन, फुलको पत्ता टिपेर ल्याएँ, पत्ता राखेर चाहिँ मैले त्यहाँ राखेर दुईवटा कोक राखेर चाहिँ अब दिदी सम्झेर तिमीले माफ देऊ है भाइ भनेर मैले भनेको होइन। अनि उसलाई चाहिँ हुँदैन भनेपछि उसले मलाई के गर्छौ त, कारबाही गर्छौ त, मलाई कानुनले के सजाय दिन्छ, म भोग्छु नि त, म तयार भएँ नि त, मलाई भने मैले त्यसरी भनेँ। अब तपाईँले चाहिँ अब तपाईँ र म चाहिँ मैले सम्बन्धित निकायमा लगाइसकेपछि सम्बन्धित निकायमै जानुपर्छ भनेर ठिक छ। अनि मैले के नै पो त्यत्रो ठुलो अपराध गरेको छु, म जान तयार छु भनेपछि त्यसको भोलिपटक जाने भयो। त्यो फेरि बिसनको मलामीबाट आयौँ, आएर चाहिँ फेरि त्यहाँ जाँदाखेरि थिएन रहेछ। फेरि जनकलाई फोन गरेँ, जनक त उतातिर गएको रहेछ, कता गएको रहेछ। अनि के अरे आउनुभयो। अनि किराँत राई पत्रकार, अनि मैले यो घटनामा मैले आफैले मात्रै निर्णय गरिनँ, किराँत विद्यार्थी सङ्घको भाइहरूसँग बस्यौँ, बसेर चाहिँ शिव नानाले मेरो यत्रो चाहिँ कि मानहानि गरो, यत्रो मेरो बेइज्जत गरो, अब शिव नानालाई कसरी चाहिँ मैले चाहिँ कारबाही अगाडि बढाउने भन्ने सम्बन्धमा चाहिँ किराँत विद्यार्थी सङ्घसँग म बसेर चाहिँ मैले छलफल गरेँ, मैले एक्लै छलफल गरिनँ होइन। किराँत विद्यार्थी सङ्घको भाइले के भन्यो भनेदेखि चाहिँ सिडिओ कार्यालयमै उजुरी दिन भन्ने कुरा थियो। तर सिडिओ कार्यालयमा चाहिँ अब सिडिओ कार्यालयमा शिव नाना चाहिँ वान्टेड लिस्टमा पर्नु भएको कारणले गर्दा एउटा राई भाइको नाताले चाहिँ अब यहीँ गर्नु दाइ भनेर मलाई भाइहरूले मलाई सल्लाह दियो होइन।
भने
त्यो भाइहरूले त्यसरी सल्लाह दिएपछि चाहिँ तपाईँले मैले यहाँ गरेको हो, त्यहीँ जानुपर्छ भनेर ठिक छ उसानदेखि। अनि आऊ, तिमीले पनि कसैलाई लिएर नआऊ, म पनि कसैलाई लिएर आउँदिनँ होइन। ल्याएँ भने यी राजेन्द्र राजु के आउँछ, म तिनजना, म कसैलाई म के अरे बोकेर ल्याउने कुरा छैन, म कसैलाई ल्याउँदिनँ पनि भनेपछि चाहिँ ल्याउने नल्याउने तपाईँको कुरा हो भनेर भन्यो, ल्याए पनि हुन्छ भनेर भन्यो। अनि त्यसको भोलिपटक म त गएँ। अनि उसले चाहिँ सिडिओले चाहिँ के अरे डिएसपीले चाहिँ आज थाकेको थियो नगरपालिकाको यसले भोलि हो त, तर म त अगाडि नै गएर बसिरहेको थिएँ। अनि भरे उनीहरू चाहिँ कर्पूरी न्युजको के अरे के भन्छ माओवादीको टिमको रहेछ नि त सबैजना होइन। अहिलेको पत्रकार सङ्घको अध्यक्ष होइन, पत्रकार सङ्घको अध्यक्ष, अनि हर्ष दाई, रश्मि, जस मैले चिनेको भाइहरू थुप्रै, उनीहरूको नाम सबैको मलाई आउँदैन, तर सबै उहाँले चाहिँ जनकले चाहिँ आफ्नो प्यानलको पत्रकारहरूले लिएर आउनुभयो। अनि लिएर आइसकिसकेपछि चाहिँ अनि के अरे आफ्नो आफ्नो कुरा राख्यौँ। अनि उसको कुरा गरेपछि मैले डिएसपीको अगाडि मैले भने, म पनि कुनै समयमा म पनि जनप्रतिनिधि हो, यो ठाउँमा दुनियाँलाई मैले न्यायको निम्ति म न्याय अन्यायमा परेकोलाई न्याय दिनुपर्छ भनेर म आउने मान्छे आज मेरै नाममा चाहिँ अब यहाँ के अरे उजुरी परेर आउँदाखेरि चाहिँ यो मेरो पहिलो के अरे पहिलो पटक हो र यो चाहिँ आज म कसरी चाहिँ म फेस गरौँ भनेर मलाई लागिराखेको थियो हिजोदेखि। जुन दिन यहाँ तेरो नाममा उजुरी पऱ्यो भनेपछि मलाई साँच्चै भन्नुपर्दा रातभरि पनि सोचेँ यो कुरालाई म कसरी चाहिँ फेस गर्नु होला, आज दुनियाँको निम्ति चाहिँ कि म त्यो ठाउँमा चाहिँ कि म न्याय दिनुपर्छ, यो अन्यायमा परेछ भन्ने ठाउँमा चाहिँ आज साँच्चै चाहिँ कि मेरो एउटा दुईवटा एउटा घिटघिट तिम्रो बाउ मर्दाखेरि चाहिँ हामीले सहयोग गङ्गाराले सहयोग गरेको चाहिँ तिमीले भुलेछौ भन्ने शब्द, त्यति शब्दले चाहिँ म आज त्यो ठाउँमा कसरी फेस गर्ने होला भन्ने मलाई भइराखिरहेको थियो क्या भाइ। तर जब कि आखिर मैले कुनै ठुलो अपराध गरेको थिइनँ, दुनियाँ तथा नाम गाली गरेको थिइनँ, सत्य हो, सहयोग गरेको सत्य उसले स्वीकारेको छ। त्यति यो गर्दैमा चाहिँ मैले चाहिँ एउटा चाहिँ अब डिएसपीको सामु के अरे कर्पूरी न्युजको पत्रकारको सामु मैले चाहिँ के अब होइन आखिर किन चाहिँ कि लजाउने कुरा छ त भाइ, शिर झुकाउने कुरा छ त, कत्रो कत्रो अपराध गरेर मान्छे छाती फोलेर हिँड्छ भनेदेखि म त धरानको साँच्चै भन्नु पर्दाखेरि 1 लिटर मैला पो त म त। मैले भने ल ठिक छ, अब होइन मैले चाहिँ कस्तो खालको चाहिँ कि तिमीले गर्ने हो होइन, अब तिम्रो घरमा आएर मैले तिमीलाई मैले एउटा हाम्रो किराँतको संस्कार अनुसार दुईवटा कोख राखेर तिमीलाई मैले माफ माग्दा पनि तिमीले दिएनौ, आज चाहिँ के गर्छौ त, मलाई सजाय कानुनले मलाई के चाहिँ सजाय दिन्छ त, म कानुन अनुसार सजाय दिन पनि म तयार छु, म उयो के अरे त्यति शब्दले म कहाँसम्म जानुपर्छ म तयार छु है भनेर भनिसकेपछि चाहिँ अनि ठिकै छ। अब सबैजना हर्ष दाइले बोल्नु भन्नुभयो, कुनै चाहिँ कि अब शिवबहिनीले मलाई कसलाई ख भन्न नै आउँदैन, सेतो कारण म जस्तो देख्छु म त्यस्तो देख्छु, जस्तो देख्छु त्यस्तो भन्छु, जस्तो लेख्छ त्यसको प्रत्युत्तर दिने मान्छे म एक निडर महिला हुँ। त्यसले गर्दाखेरि चाहिँ होइन मैले चाहिँ कि यहाँ चाहिँ कुनै चाहिँ कि जनकलाई के अरे सहयोग नगरिकन चाहिँ सहयोग गरेको भनेर मैले लेखेको पनि छैन। तर एउटा कुरा मैले त्यो दिनको घटनाको न्युज नलेखिकन आफ्नो आँखाले नहेरिकन लेख्नु चाहिँ मैले एउटा गल्ती गरेँ, एउटा मैले दुईवटा कुरा चाहिँ यसबाट पाठ सिकेँ भनेर मैले त्यसरी भनेपछि चाहिँ त्यहाँ दुईवटा कुरा भयो। एउटा अब आइन्दादेखि यस्तो सामाजिक सञ्जालमा नलेख्ने कुरा भयो, अनि अर्को कुरा सामाजिक सञ्जाल मार्फत अनि माफ माग्ने भन्ने कुरा भयो होइन। त्यसपछि मैले के भने म सामाजिक सञ्जालबाट चाहिँ म माफ माग्दिनँ, सामाजिक सञ्जालमा लेखेर चाहिँ म माफ माग्नुपर्छ भने म कानुनी अनुसार सजाय भोग्छु भनेर मैले त्यसै भनेँ। त्यसरी भनेपछि त के भन्यो भनेदेखि त्यहाँ मैले माफ मागेँ भन्ने चाहिँ तपाईँले लेख्नु पर्दैन, तर यो स्ट्याटसले चाहिँ कि अब उहाँको जनक ऋषि चामलिङ राईको चाहिँ अब घर परिवार व्यक्तिलाई चाहिँ आँच आउने काम भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ इस्यु नबनाइदिनु होला भनेर तपाईँले चाहिँ के अरे त्यति लेख्दिनँ, ठिक छ त्यति लेख्न कुन ठुलो कुरा हो भनेर भने। तर त्यहाँ मैले मेरो यत्रो बेइज्जत गऱ्यो भाइ होइन, यत्रो बेइज्जत यस्तो बेइज्जत गरेर मैले चाहिँ मलाई चाहिँ यस्तो एउटा लेखेर क्या लेखेर मैले त के लेख्नुपर्छ जनकले लेखेर पठाइदेऊ म त्यही कपी पेस्ट गरौँ न म लेख्दिनँ भनेर भन्यो। अनि त्यो अध्यक्षले लेखेर चाहिँ किराँत र याएका अध्यक्षलाई के अरे मेसेन्जरमा पठाएछ। अनि त्यो चाहिँ मैले त्यही सेम चाहिँ मैले उयो गरेर चाहिँ मैले चाहिँ माफी माग्नुपर्ने अरे। म पनि बुझ्छु नि यस्तो मामलामा त, त्यहाँ म यहाँ छौ भाइ।
के लेखिएको थियो त्यहाँ?
अनि मैले अनि माफी माग्नुपर्छ ए त्यसो भन्यो। अनि त्यसपछि हामी सिग्नेचर गरेँ, चिसो सिसो खुवाएँ ओरे हिँडेँ। अनि मैले चाहिँ घरमा आएर चाहिँ कि सोचेर मजाले मिलाएर मैले सर्टमा लेखेँ। सर्टमा चाहिँ कि अब मैले चाहिँ शिव बान्ताले ठुलै ठुलै गल्ती गरेको रहेछ भन्ने मान्छेलाई भएछ। त्यहाँ त नाना भाती चाहिँ के अरे उयो गर्नु थाल्यो क्या, के अरे मान्छेले कमेन्ट गर्नु थालेपछि चाहिँ अनि मैले त्यो डिलिट गरेको छुइनँ होइन, तर त्यो के अन्ली मीमा राखेको छु क्या। अनि 5 मिनटमा त दुनियाँ उसलाई र मलाई गाली गर्नु थाल्यो भनेदेखि त्यो मैले त्यत्तिकै राखेँ भनेदेखि त उसको नि सिट ढल्छ मेरो नि सिट ढल्छ होइन। सायद उनीहरू त बानी भइसकेको सिट ढल्दैन होला, म त बानी परेको छुइनँ। मलाई त के अरे त्यो के अरे कमेन्टले त मलाई त धेरै सोच्न बाध्य बनाउँछ नि त। त्यही भएर अन्ली मीमा मात्रै मैले राखेँ क्या भाइ, अन्ली मीमा मात्रै राखेँ।
हजुर हजुर।
अनि भोलि बिहानै त फेरि के लेखेछ भने मेरो स्क्रिनसट गरेर त है, अनि ए मेरो स्क्रिन मेरो उसलाई त स्क्रिनसट गरेर चाहिँ मेरो फोटो राखेर चाहिँ शिव बान्तावाले चाहिँ किराँती संस्कार अनुसार 3 चुलालाई साँची राखेर अनि दियो कलश राखेर जनक ऋषिसँग अनि माफी मागिन् भनेर चाहिँ कर्पूरी न्युजले लेखेछ है। यो प्रति चाहिँ म एकदमै घोर मेरो आपत्ति छ र कलम छ भन्दैमा जे पायो जे पायो त्यो लेख्न पाइँदैन, पद छ भन्दैमा र कसैलाई कसैकोलाई चाहिँ त्यसरी बेइज्जती गर्न पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ म एकदमै पत्रकारहरूप्रति साँच्चै भन्नुपर्दैन म त्यो दिनदेखि म एकदमै के अरे पत्रकारहरूमा चाहिँ मलाई घृणा जागेर पनि म आउँछ क्या भाइ। मेरो फोटो राखेर मैले जनक ऋषिको फोटो राखेर, जनक ऋषिको बाउको फोटो राखेर, जनक ऋषि चामलिङ राईले भनेर चाहिँ उसको थर वतन ठेगाना सबै लेखेर गरेको थियो भनेदेखि साँच्चै मैले यो काम राम्रो गरिनँ भन्ने मलाई हुन्थ्यो क्या होइन। तर उसको त मैले जनक मात्रै, जनक भने त हजारौँ जनक हुन्छन्, हजारौँ जनक बाबुआमाले के अरे जन्माउँछन्, बाहुनले हजारजनाको जनक लेखिन्छ। मैले त्यहाँ जनक ऋषि चामलिङ राई पनि, तर उसले चाहिँ पहिलादेखिको इस्यु मैले के के उसको बारेमा कमेन्ट गरेँ भन्ने कुरा चाहिँ उसले चाहिँ कलेक्सन गर्दै राखेको थिएछ। उसले थानामा पनि भन्यो, तल पनि भन्यो क्या उसले, यो फलाना समय यस्तो गर्नुभयो नि त। मान्छेले एउटा चाहिँ कि दुनियाँले कमेन्ट गरेको ठाउँमा अनि दुनियाँको चाहिँ उयो गरेर नराख्ने, मेरो चाहिँ उसले कलेक्सन गरेर राख्ने ठिक छ, त्यो पनि मैले चाहिँ अब होइन हो मैले कमेन्ट गरेको हो, म तपाईँहरूलाई मेरो बानी थाहा छ, म जस्तोलाई कालोलाई कालो माने, कालोलाई चाहिँ निलो भन्यो भनेर भने म त्यो खाले मान्छे पनि होइन। अनि मेरो फोटो राखेर किराँत संस्कार अनुसार 3 चुलालाई साँची राखेर दियो कला साँची राखेर शिव बान्ताले माफी मागिन् भनेर मेरो फोटो नासेर कर्पूरी न्युजले लेख्यो। यदि कर्पूरी न्युजले चाहिँ यो नसच्याए, मेरो फोटो नटाँसे चाहिँ मेरो फोटो चाहिँ नहटाए म पनि कानुनी अनुसार चाहिँ म पनि जान बाध्य हुनेछु भनेर मैले स्ट्याटस तुरुन्तै मैले कदापि यसको साँची किराँत र याएखाको अध्यक्ष छ, किराँत र याएखाको अध्यक्ष राजेन्द्र राईले के अरे भन्नुभयो भनेर चाहिँ किराँत संस्कार अनुसार 3 चुलालाई साँची राखेर दियो कलश राखेर शिव बान्तावाले चाहिँ जनक ऋषि चामलिङ राईलाई चाहिँ माफी मागेको कुरा के अरे किराँत र याएखाको अध्यक्ष राजेन्द्र राईले चाहिँ बतायो भनेर लेख्यो। त्यसपछि मैले राजेन्द्र राईलाई तुरुन्तै फोन गरेँ, राजेन्द्रले पनि मेरो फोन उठाएन, किनभने एउटा पार्टीको प्रिय नेता भएपछि डर लाग्दो रहेछ, यो पनि म भन्न चाहन्छु होइन? उसले खण्डन गर्नु पर्थ्यो नि त। एउटा किराँत राईहरूको एउटा नेतृत्व गर्ने व्यक्ति राजेन्द्र राई हो, होइन? उसले वास्तवमा वास्तविक कुरा शिवनानाले दुईवटा कोख लिएर आउनु भएको हो, तर तिन चुलालाई साँचेर दियो कलास राखेर चाहिँ उहाँले माफी मागेको होइन भनेर उसले त्यति बोल्न पर्थ्यो, तर ऊ त्यति बोल्न पनि डरायो क्या।
अहिले बोल्नु भएको छ छैन?
हजुर, अहिलेसम्म उसले बोलेको छैन, त्यसको मतलब ऊ आफ्नो पार्टीदेखि डरायो, होइन?
अहिलेसम्म बोल्नु भएको है।
म मेरो भनाइ, किनभने उसलाई चाहिँ मैले भोइस मेसेज पनि पठाएँ, उसलाई मैले फोन पनि गरेँ, होइन? उसले मलाई अहिलेसम्म फोन पनि गरेको छैन। उसले बोल्न पर्दैन, ऊ पनि एउटा अध्यक्ष हो, सारा दुनियाँले उसको स्ट्याटस हेर्छ, उसलाई चिन्छ, होइन? के अरे शिवनानाले चाहिँ यसरी माफी मागेको होइन है भनेर त्यति मात्रै उसले लेखेको थियो भने लेख्दाखेरि पनि वास्तवमा सत्य कुरा यो होइन रहेछ भन्ने कुरा मान्छेले हेर्थ्यो। तर शिव बान्तवा कस्तो हो भन्ने कुरा दुनियाँलाई के अरे थाहा छ कि भाइ, उनीहरूले त्यति लेखे पनि मेरो शिर ढलेको छैन। चमलुङमा जस्तै मेरो शिर उच्च रहनेछ, तपाईँहरूले मानिराख्नु भएको छ, होइन? तर तिनीहरूले कपुरी न्युजले त्यसो लेख्यो भन्दैमा चाहिँ कि तपाईँले मैले दोस्ने कुरा आउँदैन। तर के भनेदेखि म यसलाई चेपेर म यसलाई चाहिँ इन्टरभ्यूमा चाहिँ यसलाई गालेर चाहिँ म यसको चाहिँ निचोड निकाल्छु भन्ने चाहिँ त्यो मानसिक हुनु हुँदैन, होइन? मसँग कलम छ, म डायरीभरि लेख्छु भनेर चाहिँ कि लेख्न हुँदैन, सोचेर, होइन? एउटा पत्रकारको मिडियाको चाहिँ कि बिल्ला भिरेको छ भन्दैमा, केन्द्रीय सदस्य भन्दैमा, जिल्ला सदस्य भन्दैमा, होइन, नगर सदस्य भन्दैमा, प्रदेश सदस्य भनेर भन्दैमा चाहिँ सोचेर चाहिँ बोल्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। म पहिलादेखि नै त्यसरी भन्ने मान्छे हो र मिडियाकै कारणले गर्दा आज संसारले शिव नानालाई चिनेको छ, भैरव पाङ्लालाई चिनेको छ, होइन? आज चाहिँ कि कमान सिंहलाई चिनेको छ। सायद मेरो हर्क साम्पाङको श्रमको अभियान उहाँले श्रमको अभियान के अरे नचलाउनु भएको थियो भने आज भैरव पाङ्लालाई जति सुनसरीले चिन्थ्यो होला, जिल्लाकोले चिन्थ्यो होला, काठमाडौँको चिन्थ्यो होला, त्योभन्दा धेरैले त चिन्दैन थियो नि त। मेरो हर्क साम्पाङको कारणले गर्दा मिडियाहरू त तपाईँहरू साँच्चै भन्नु सगरमाथाको उच्चसम्म चाहिँ कि तपाईँहरूलाई चिनेको छ, यो कुरो पनि सोच्नुपर्छ, होइन? धरानको मिडिया, धरानको जति पनि युट्युबहरू चलाउनुहुन्छ नि, एउटा चाहिँ कि एउटा आम्दानीको स्रोत पनि बनेको छ, एउटा हामी जस्ता चाहिँ कि काम गर्ने मान्छेलाई चिनाउने अवसर पनि पाउनु भएको छ। यसरी अब दाताहरूले चाहिँ कि यसरी के अरे 1000 किन नहोस्, 100 रुपियाँ किन नहोस्, लाख किन नहोस्, आज उहाँलाई चाहिँ कि आज उहाँ दाजुले चाहिँ बाबुआमाको नाममा चाहिँ कि के अरे 25,000 25 रुपियाँ दिँदै हुनुहुन्छ, भोलि उहाँलाई चाहिँ कि अब तपाईँको मिडियामा उहाँलाई चिन्नुहुन्छ, ए यसरी साँच्चै हो हामीले दिनुपर्छ भनेर त अर्को मान्छेले दिनुहुन्छ। तपाईँहरूकै कारणले गर्दा हामी चिनिएको हो। तर चाहिँ कि मान्छेले म यसलाई चाहिँ कि लेखेर गलाउँछु भनेर चाहिँ नि त्यो नसोचे हुन्छ क्या। मान्छेले भन्छ नि यो सबै हर्क साम्पाङको सबै काम राम्रो छ कि त्यसको थुथुना र त्यसको स्ट्याटसलाई साँची त्यसलाई चाहिँ कम गरौँ भने झन् राम्रो हुन्छ भनेर भन्छ क्या। शिव बान्ता पनि त्यस्तै हो। शिव बान्ता पनि उहाँभन्दा धेरै छुचो मान्छे हो है। म पनि उहाँ जस्तो स्पष्ट वक्ता हुँ र उहाँ जस्तो म छर्लङ्ग हुने मान्छे पनि हो क्या भाइ।
तर दिदी, हजुर दिदी, यो तपाईँको पछिल्लो घटनाक्रमको कुरासँगै धरानको समसामयिक विषयमा कुराकानी गऱ्यौँ होइन, तर यो एउटा चाहिँ कतिले चाहिँ अब यो के रहेछ भनेर चासोको कुरा थियो। योभन्दा अघिल्लो हप्ता पनि तपाईँले हामीसँग कुरा गर्न खोजिरहनु भएको थियो।
होइन, मैले चाहिँ उनीहरूले मलाई के रियाक्सन दिन्छ होइन, त्यो उनीहरूले चाहिँ मलाई त्यो मेरो स्ट्याटसलाई यिनीहरूलाई चाहिँ मध्यनजर राख्दो रहेछ कि होइन रहेछ भनेर मैले सोचेको हो। मैले त्यसको भोलिपटक तुरुन्त मलाई खण्डन सबै म एक एकजनालाई यसरी म यसको बारेमा चाहिँ म बोल्ने होइन, म सबैजनालाई चाहिँ मैले रोहितलाई पनि भनेको थिएँ, तपाईँलाई पनि भनेको थिएँ होइन, अनि के अरे दिपेश स्याम्पूलाई पनि भनेको थिएँ। कमान सिंह त हिजो आज औँसी र पूर्णिमा मात्रै आउँछ, उता चाहिँ कि सिरियलतिर व्यस्त छ हिरो हुनु होइन। म चाहिँ एकमुष्ट यसको चाहिँ यो कुराको मसँग जनक र मेरो के अरे घटनाको बारेमा चिरफार चाहिँ म यसरी नै सबैजनाले मेरो एउटै भर्सन जाओस् भन्ने मेरो चाहना थियो क्या होइन। मैले बोल्दै जाँदा एउटा न एउटा कुरा त अलिकति टुटफुट हुन्छ नि त होइन। तर चाहिँ कि म अब तपाईँले गर्नुभयो यो कुराको चिरफार गर्नुभयो, अब त आइन्दा उपरान्त अरू म मिडियाहरूलाई चाहिँ म यस्तो हो है भनेर चाहिँ म भन्दिनँ यस्तो, किन हामीले गर्दाखेरि हामीले एउटै भर्सन दिनुपर्छ के भाइ होइन।
हो।
अब चाहिँ कि एकछिनमा एक घन्टामा दिने, एकजना दिने है के पो भनेर भन्नु चाहिँ म चाहिँ त्यसो सोच्दिनँ। एकजनाले बोलेपछि सकियो। अहिले दाजुको नाम वाचन गर्छु होइन, घरिघरि त्यसो एकजनालाई दिएपछि चाहिँ घरिघरि अरूलाई मैले दिने कामै छैन होइन। होइन, म चाहिँ त्यस्तो मान्छे।
अब शिव दिदी, यो पछिल्लो समयको धरानको घटनाक्रम र यो तपाईँको विषयमा अत्यन्त यो मार्मिक कुरा राख्नुभयो तपाईँले होइन, यो चाहिँ एउटा दुःखद घटना नै हो होइन।
हजुर,
अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई शिव बान्तवाको शुभचिन्तक अभियानलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ दिदी?
म त्यो लेखेँ, उनीहरूले चाहिँ मलाई लेखी यस्तो यस्तो लेख, म त्यो सुनाउँछु क्या भाइ।
ए त्यो सुनाउनुहुन्छ दिदी? हजुर हजुर।
म जस्तो व्यक्तिलाई चाहिँ त्यसरी लेखेर चाहिँ यसरी चाहिँ सामाजिक सञ्जालमा माफ माग भनेर भन्ने के अरे हैसियत कत्रो क्या।
ए ए जस्तै हजुर
म यहाँनिर म के अरे म पढेर सुनाउँछु क्या भाइ, म यहाँनिर त्यसको यस्तो कुराको चिरफार गर्नुपर्छ क्या भाइ।
हजुर हजुर हजुर
म चाहिँ त्यसरी भन्ने मान्छे। यहाँ हेर्नुहोस् है, मैले चाहिँ यो चाहिँ मैले चाहिँ लेख्नु पर्थ्यो अरे क्या।
हजुर हजुर
यो चाहिँ अध्यक्षले, पत्रकार सङ्घको अध्यक्षले चाहिँ किराँत राई आएकाको अध्यक्ष राजेन्द्र राईलाई चाहिँ यसरी मेसेन्जरमा पठाएको क्या, ड्राफ्ट गरेको।
ए ड्राफ्ट गरेको।
नमस्कार, जेठ 30 गते 10 बजे राति मैले लेखक तथा नेपाल पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष जनक ऋषि राईलाई उनको व्यक्तिगत तथा पारिवारिक जीवनप्रति नकारात्मक छवि हुने गरी सामाजिक सञ्जालमा जुन कुरा लेखेँ, अन्जानवश लेखेको उक्त कुरामा म प्रति लज्जित छु। मैले सामाजिक सञ्जालमा जनक ऋषि राई विरुद्ध लेखेको कुराले उनको व्यक्तिगत र पारिवारिक जीवनमा पुगेको क्षति साँच्चै नै अकल्पनीय भयो। उक्त कुराप्रति म आत्मआलोचित हुँदै जेठ 30 गते सामाजिक सञ्जालमा लेखेको उक्त विचारलाई सोही कसैले पनि स्क्रिनसट गरेर राख्नु भएको छ भने त्यसलाई प्रयोग नगरिदिन हुन पनि अनुरोध गर्दछु। यसरी सामाजिक सञ्जालमा लेख्दा साइबर कानुन समेत आकर्षित हुने हुँदा सबैलाई सचेत रहन आग्रह गर्दछु भनेर चाहिँ यो चाहिँ मैले लेखेर चाहिँ मेरो पोस्टमा मैले लेख्नुपर्ने थियो अरे। तर मैले आफ्नै स्टाइलले मैले लेखेँ होइन। अनि मैले पनि लेखेको म सुनाउँछु है भाइ।
हजुर हजुर।
अनि मैले के लेखेँ भने, मेरो शुभचिन्तक मेरो फेसबुक परिवारजनप्रति हार्दिक अनुरोध। मैले जेठ 13मा एउटा स्ट्याटस जनकको बारेमा लेखेको थिएँ। त्यो स्ट्याटसलाई स्क्रिनसट गर्दै फोटो राख्दै टिकटक सामाजिक सञ्जालमा धेरै कुरो लेखेको देखेँ। भेटेपछि स्ट्याटस मैले डिलिट हानिसकेँ। यो स्ट्याटसले जनकको व्यक्तिगत तथा पारिवारिक जीवनमा आँच आउने कमेन्टहरू धेरै देखेँ र ती शब्दहरूले मलाई नि दुखी बनायो, साथै दुखी छु। त्यसैले जो कोहीले यो स्ट्याटसलाई जोडेर नकारात्मक कुराहरू नलेख्नु हुन अनुरोध गरे।
आखिर त्यो उताको लेखेको भाव र यो त उस्तै छ।
यो अनि सुन्नुहोस् न, अनि कसैको व्यक्तिगत जीवनमा आँच आउने सामाजिक सञ्जालमा लेख्दा साइबर कानुनी समेत लाग्ने हुँदा सबै सचेत रहन आग्रह पनि गर्दछु। मेरो स्ट्याटसले धेरै पाठ सिकायो, सिके। म कसैको कुभलो चिताउने मान्छे होइन, तर कहिलेकाहीँ आफ्नो मनको कुरोले आफैलाई ठेस पुग्न पनि सक्दो रहेछ अनि म आफै लज्जित पनि छु। म एक अभिभावक जस्तै पनि हुँ। सोचेर बोलौँ, सोचेर लेखौँ, आफैले आफैलाई दुःख दिने काम नगरौँ। यो मेरो भोगाइ हो। सचेत गराएँ। सेवा, नमस्ते, धन्यवाद भनेर मैले यो मैले फेसबुकमा मैले हालेँ होइन।
यो तपाईँले फेसबुकमा हाल्नुभयो। हजुर हजुर।
फेसबुकमा हालिसकेपछि चाहिँ यसैलाई स्क्रिनसट गरेर चाहिँ मेरो फोटो राखेर उनीहरूले चाहिँ अनि मेरो बेइज्जत गर्ने, मेरो मानहानि भयो।
फेरि तपाईँको मानहानि भयो।
तर उनीहरूले चाहिँ अब यति कुराले उसको मानहानि भयो भनेदेखि मेरो पनि ठुलै मान, मेरो त फोटो टाँसेर
तपाईँ कानुनी उपचारमा चाहिँ जानु भएन फेरि दिदी, होइन?
अनि कानुनी रूपमा म जाने मैले सल्लाह गरेँ, सोचेको पनि थिएँ। अनि मैले त अब यो त खास त काठमाडौँ जानुपर्ने रहेछ नि त, काठमाडौँ जानुपर्ने रहेछ। अनि त्यो भएपछि मैले आखिर के यस्ताहरूसँग चाहिँ के चाहिँ निहुँ खोज्नु, आखिर मैले संयम त अपनाउनु नै महान हो भनेर सम्झेँ भाइ होइन।
हजुर
म पनि एउटा धरानको चिरपरिचित व्यक्ति हुँ होइन। मैले उनीहरूसँग निहुँ खोजेर के नै पो पाउँछु र भाइ होइन, हो कि ल भन्नुहोस् त। त्यसले गर्दाखेरि चाहिँ मैले आफै संयमता अपनाएँ, ठिकै छ। अनि यहाँनिर म यहाँ मेरो स्क्रिनसट अर्को पनि म पढेर मैले पनि अब चाहिँ यस्तो कुराहरू चाहिँ राख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ धेरै कुरा यहाँ।
हजुर
अनि जनकले मेरो फोटो राखेर उसले अन्यायको विरोधी शिवनाना शिव राई जहिले नि नाना नानाबाट सधैँ हार्दिकताको अपेक्षा गर्दछु भनेर उसले लेख्यो होइन।
हजुर
उसले त यो त राम्रो कुरा लेखेको हो नि त, शिवनाना नानाबाट सधैँ हार्दिकताको अपेक्षा गर्दछु भनेर उसले चाहिँ लेख्ने। अनि उसले यो लेखेको लेख्ने बित्तिकै चाहिँ फेरि यही मेरो फोटो टाँसेर चाहिँ अनि कर्पूरी न्युजले चाहिँ तिन चुलालाई साँची राखेर चाहिँ माफ माग भनेर भन्ने भनेपछि यो कहाँसम्मको न्यायोचित हो त लु भाइले भन्नुहोस् त।
है
यो के मैले कानुनी रूपमै ए अनि मैले भन्दै थिएँ एउटा कुरा भने, किराँत राई या किराँत विद्यार्थी, किराँत पत्रकार विद्यार्थीहरूसँग चाहिँ पत्रकार भाइहरूसँग साथ के अरे उहाँहरूसँग सल्लाह गरेर चाहिँ तपाईँलाई सिडिओ कार्यालयमा नलाएर चाहिँ मैले चाहिँ यहीँ लगाएँ, धरान थानामै लगाएँ भनेर भनेपछि मैले बसन्त बान्तावाको फोन नम्बर खोजेँ। खोज्दा खोज्दा मैले उसँग अस्तिको दिन मात्रै मेरो कुरा भयो क्या। अनि भाइ अनि एउटा कुरा मलाई चित्तै बुझेन होइन, अनि मलाई जनकले चाहिँ अब मानहानीको उजुरी हाल्यो, त्यो पनि हाम्रो सफाइ भयौँ, हामी दिदीभाइ मिल्यौँ। मिलिरहेको अवस्थामा फेरि कर्पूरी न्युजले चाहिँ तिन चुलालाई साँची राखेर दियो कलास राखेर चाहिँ माफी माग्यो भनेर लेख्यो, मेरो फोटै टाँसेर। के तपाईँहरूले चाहिँ तपाईँहरूकै सरसल्लाह किराँत विद्यार्थी सङ्घहरूकै सरसल्लाहमा चाहिँ मलाई उजुरी हालेको हो भनेर मैले सोधेँ। सोद्धाखेरि चाहिँ त्यो भाइ छक्कै पऱ्यो होइन, अनि होइन भनौँ, हामीसँग त यो कुरा आएकै छैन है, यो कुराप्रति चाहिँ मलाई कुनै जानकारी छैन।
ए होइन भन्नुभयो। ए हजुर,
त्यसले गर्दाखेरि चाहिँ यो कुराको बारेमा नाना मलाई अरूसँग कुरा भए पनि म एउटा अध्यक्ष हुँ होइन, तर मलाई अध्यक्षमा यो कुरोको केही कुरा मलाई थाहा छैन भनेर मलाई भन्यो। मेरो भाइ यहाँ राजु केरी पनि छ साँच्ची, र उसलाई जनकलाई फोन गरेर भेटाउँ सोल्टी भने पनि उही हो होइन। बसन्त बान्तासँग कुरा गरेर हामी दिदीभाइ बसेर हामी कुरा गरेका हौँ यो बारेमा चाहिँ किराँतमा। त्यसको मतलब त को कति चाहिँ हाम्रो वेट कति रहेछ भन्ने कुरो थाहा भयो क्या भाइ। मैले लगभग आधी घन्टाभन्दा धेरै बोलेँ बसन्त भाइसँग होइन। मैले सुरु किनभने स्टार्टिङदेखि मैले भन्नु पऱ्यो नि त यो घटना कसरी घट्यो होइन, किन मलाई उजुरी हाल्यो, किन कर्पूरी न्युजले चाहिँ मेरो फोटो टाँसेर चाहिँ राख्यो भन्ने कुरो त मैले त नाली बेली सुनाउनु पऱ्यो नि त होइन।
ओहो,
म त छक्का पन्जा गर्ने महिला त होइन होइन। मैले सबै कुरा बताएँ। सबै कुरा बताइसकेपछि चाहिँ शिव के अरे तपाईँ चाहिँ सिडिओ कार्यालयमा पनि तपाईँ वान्टेडमा हुनुहुन्छ। म के कुरामा चाहिँ वान्टेड रहेछु त्यो एकचोटि म सिडिओ कार्यालयमा आफै गएर बुझ्नु पऱ्यो भनेर भन्दैछु क्या। तपाईँको त ज्यान पनि जोखिममा हुनसक्छ पनि मलाई भन्यो होइन, होइन त राजु के उसले के अरे जनक ऋषिले होइन, किनभनेदेखि मेरो दाजुभाइहरू छन् होइन, मेरो चाहिँ के अब पत्रकार मिडियाका हाम्रो साथीहरू छन् होइन, तपाईँ पनि अब तपाईँको नि स्ट्याटसहरू चाहिँ कि सबैजना स्क्रिनसट गरेर राखेको छ, तपाईँको ज्यान पनि तपाईँको जोखिममा छ होइन।
कसले भनेको त्यसो? कसले त्यसो भन्यो?
त्यसले गर्दाखेरि चाहिँ किन चाहिँ कि राई भाइ हो, किन चाहिँ कि हामी चाहिँ उसमा सिडिओ कार्यालयमा जाने, हामी यहीँ नै गरौँ भनेर चाहिँ एउटा किराँत राई विद्यार्थी के अरे पत्रकार भाइ
किराँत राई पत्रकार
किराँत राई पत्रकारको भाइहरूको चाहिँ उहाँहरूसँगै हामी बसेर छलफल गरेर तपाईँले त्यहाँ लगाएको भनेर भनौँ। अनि बसन्त बान्त भाइलाई सोद्धाखेरि चाहिँ मलाई केही पनि थाहा छैन भन्दा झन् म छक्क परेँ क्या, म ओहो हामी चाहिँ यसरी पतन हुँदो रहेछौँ क्या, कोही काने खुसीले हामी बिग्रिने, कोही चलाएको कोही अरूले अर्काले कलम लेखिदिएर हामी चाहिँ बिग्रिने होइन त, कोही हामी चाहिँ कि अरूले बोकेर बोकिने। म चाहिँ भाइ हो, म चाहिँ कसैले बोक्दाखेरि म बोकिँदिनँ पनि, मैले गल्ती गरेको छु भने मैले कानुनी अनुसार मैले चाहिँ कानुनी कसले सजाय त्यहाँसम्म जान तयार हुन्छ, तर म चाहिँ नि म कसैको बारेमा सुन्दिनँ पनि, म आफ्नो बुद्धि विवेकले म चल्ने मान्छे हो। तर मलाई चाहिँ यसरी पतन गर्न खोजियो कर्पूरी न्युजबाट चाहिँ। साँच्चै भन्नुपर्दाखेरि अब तपाईँहरू यहाँनिर धेरै लिम्बूहरू पनि हुन्छ, हाम्रो चाहिँ तिन चुला यति उयो हुन्छ कि हाम्रो यति शक्तिवान हुन्छ होइन, जब कि हाम्रो चाहिँ घरमा दाजुभाइको कुटपिट हुन्छ, दिदीबहिनीको कुटपिट हुन्छ, सासु बुहारीको बाउ छोराको झगडा हुन्छ होइन, हामी समाज राख्दैन हामी होइन, ठुलै भयो भनेदेखि त दाजुभाइ राख्नु पर्यो, तर हामीले चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ चुला सच्याउनुको लागि चाहिँ दाजुभाइको झगडा छ भने भाइकै के अरे आफ्नै गल्ती भए पनि दाजुलाई चाहिँ शिर उभाउनुको लागि चाहिँ एक बोतल रक्सी राखेर चाहिँ हामी मैले गल्ती गरेँ अनि मलाई माफ दिनुहोस् भनेर चाहिँ हामी तिन चुलामा हामी माफ माग्दैन। चुलालाई चाहिँ हामी चुला गर्नुभन्दा चुलालाई साँची राखेर चाहिँ तपाईँले माफ मागेर कसैले न बाउ काट्दा नि भन्दैन क्या।
साँच्ची।
तर हामीले चाहिँ कतिखेर चाहिँ हाम्रो मागहरूलाई चाहिँ हाम्रो तिन चुलालाई चाहिँ हामीले कतिखेर चाहिँ हामीले चाहिँ अब के अरे त्यही चुलामै बस्नुपर्छ है, त्यतिखेर चाहिँ हाम्रो चाहिँ अब सबै दाजुभाइ जति भेला हुनुपर्छ, किनभने हाम्रो मागहरू मान्दैन। त्यतिखेर चाहिँ ल हामी दाजुभाइमा यस्तै भइहाल्यो, अन्जानमा थुकाथुक भयो होला, अन्जानमा हाम्रो चाहिँ के कुटपिट भयो होला, खुन झऱ्यो होला, अन्जानमा हाम्रो यस्तो भयो होला। त्यसले गर्दाखेरि चाहिँ आजदेखि चाहिँ हामी चित्त माझामाझ गऱ्यौँ, हाम्रो चाहिँ कि कुलचुला चाहिँ हामीलाई चाहिँ कसैलाई पनि नभेटोस्, कसैलाई पनि असर नपुगोस् भनेर चाहिँ त्यतिखेर दाजुभाइहरू सबै दाजुभाइको सामुमा चाहिँ एउटा रक्सी राखेर अनि माफी मागिन्छ। माफी मागेर सबैलाई ढोगेपछि हाम्रो चुला पुछिन्छ भने। जब चाहिँ कि मैले एउटा तिम्रो बाउ गिटगिट भएर मरेको बेलामा चाहिँ यसरी सहयोग गर्ने कुरामा म 3 चुलाको नाम लिन्छु अनि 2टा चुला दियो कलास राख्छु। म जब कि घरमा एउटा धुप सल्काउँदिनँ भाइ, म के अरे उधौली र उभौलीमा पूजा गर्छु, त्यहाँ बाहेक म घरमा म कहिले पनि आत्मा सबभन्दा ठुलो कुरा नि आत्मा सफा हुनुपर्छ, हृदय सफा हुनुपर्छ।
है
कसैलाई अपराध सोच्नु हुँदैन, कसैलाई नराम्रो सोच्नु हुँदैन। मेरो त मन्दिरै यही हो, पाथिभारा मन्दिर पनि मेरो त यही हो, 3 चुला पनि मेरो यही हो, चिन्ताङते पनि सबै मन्दिर मेरो त यही हो होइन।
है
छ भनेदेखि म गरिब दुखीलाई दिने हो, छैन भनेदेखि म त्यो नबोल्ने ढुङ्गालाई म भेटी चढाउनु जाँदिनँ। तर बुढा सुब्बालाई चाहिँ मेरो बाबामा नभएको कारणले गर्दाखेरि बुढा सुब्बामा वर्षमा एकचोटि मङ्सिरमा चाहिँ म जोडी जोडी भारेर पोथी लगेर जान्छु होइन। त्योभन्दा म अरूमा काटमार पनि म गर्दिनँ, किनभने बुढा सुब्बा भने एउटा हाम्रो आस्था। पहिला त राई र लिम्बू, पहिला चाहिँ लिम्बूको मात्रै भन्थ्यो बुढा सुब्बा, तपाईँलाई थाहा छ कि छैन?
हो
पहिला यो चाहिँ लिम्बूहरूको मात्रै भन्थ्यो होइन। पछि हामी राई र लिम्बू एउटै हो नि त भने राई र लिम्बूले बराबर पुज्न थाले। तर अहिले त सबैले मान्छ।
है
साँच्चै भन्नुपर्दाखेरि बुढा सुब्बाको बारेमा पनि यो जनकको के अरे मेरो स्ट्याटसको बारेमा बोल्न चाहन्छु। हामी घरमा जसको कुलपितृ छैन नि, कुलपितृ नहुने मान्छेले चाहिँ आफूलाई चाहिँ के अरे बल माग्नु छ भनेदेखि भाले लगेर नजानुहोस्, दुईवटा स्याउ लगेर चाहिँ आफूले चाहिँ त्यहाँनिर चाहिँ बल माग्नुहोस्, त्यो ठुलो हो
है।
है। त्यसले गर्दा हामीले आस्थाको धरोहर हामीले मान्नुपर्छ। तपाईँहरू के अरे मन्दिर जानुहोस्, राई र लिम्बूले राईले भन्दा धेरै पाथिभारा माता मान्नुहुन्छ क्या होइन। तर अहिले सबैले मान्नुहुन्छ क्या, आस्थाको धरोहर केन्द्र हो। त्यसले गर्दा कोही पनि भ्रममा नपर्नु होला। शिव बान्तावाले यति सानो के अरे उसमा चाहिँ कि आफ्नो बाबुआमालाई हामीले कुलपितृ मान्नु भने मेरो पितृहरूलाई साँची राखेर चाहिँ मैले माफी मागेको होइन। यो चाहिँ तपाईँहरू कोही पनि भ्रममा नपर्नु हुनको निम्ति पनि म हार्दिक गर्दछु, हार्दिक अनुरोध गर्दछु। जसले मलाई 3 चुला साँची राखेर चाहिँ माफ माग्यो भनेर चाहिँ कि लेख्यो, मेरो 3 चुलाले तिमीलाई पनि सराप्नेछ, मेरो 3 चुलाले तिमीलाई पनि देख्नेछ, मेरो 3 चुलाले तिमीलाई तिम्रो कलमहरूलाई पनि निहाल्नेछ। यति कुरा चाहिँ बुझ्नु होला। यति कुरा पनि मैले भन्न चाहेँ। र सबैजनालाई धेरै धेरै धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस् दिदी, धन्यवाद दिदी। हस्।
अब।